बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निजघरका साथी संगी सुंदर साथ जी, प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्ण जी, श्री राजी महाराजको अतिशय अनुकम्पा हामी सबैको जीवनमा सधैँ बर्सिरहेको छ। त्यही अनुकम्पा र करुणाको प्रसाद आज पनि हामीहरू ग्रहण गर्नको लागि यहाँ उपस्थित छौँ। सिनगार ग्रन्थको 29औं प्रकरणको आज हामी 73 चौपाईदेखि 84 चौपाईसम्म श्रवण गर्दैछौँ। आउनुहोस् त अब प्रारम्भ गरौँ।
मै तेहत कबाई तुमको।
मैं तेहत कबाए तुमको रखे, बोलो श्री अखण्ड परमधाम को। मैं म, तेहत भनेको अन्तर्गत, कबाए भनेको सुरक्षा संरक्षण, तुमको रखे तिमीहरूलाई राखेको छु। मैले तिमीहरूलाई हे ब्रह्मात्मा मेरो संरक्षणको अन्तर्गत राखेको छु।
कोई जाने ना मुझ
कोही जाने ना मुझ बिना, मुझ बिना मैले भन्दा बाहेक कोही जानेन। तिमीहरू ब्रह्मात्मालाई कोही कसैले पनि जानेन, जान्न सक्दैन, चिन्न सक्दैन।
तुमको तब सब
तुमको तब सब देखसी, तुमको तिमीहरूलाई तब मात्रै सब देखसी, सारा जगतले तब मात्र देख्नेछ, तब मात्र पहिचान गर्नेछ।
होएसी जाएर प्रकारक
होसी जाहेर अखण्ड अर्स दिन, होसी हुनेछ जाहेर प्रकट, अखण्ड परमधामको दिन भनेको ब्रह्मज्ञान रूपी उज्यालो जब प्रकट हुनेछ त्यसपछि मात्रै तिमीहरूलाई पनि सबैले चिन्नेछन्।
जब पहिले मोको सब जान
जब पहले मोको सब जानसी, हे ब्रह्मात्मा जब पहले पहिला मोको मलाई सब जानसी सारा जगतले चिन्नेछ, पहिला पहिचान गर्नेछ।
तब होएसी तुम्हारी
तब होसी तुम्हारी पहचान, तब त्यसपछि होसी हुनेछ तुम्हारी तिमीहरूको पनि पहिचान हुनेछ। जब मलाई चिन्नेछ जगतले त्यस पश्चात ब्रह्मात्मा सबैलाई चिन्नेछ।
हम तुम रस जाएर होए।
हम तुम अरस जाहेर हुए, हम तुम म पनि अनि सबै ब्रह्मात्माहरू अरस परमधामका जाहेर हुए यहाँ जगतमा अहिले प्रकट भएका छौँ।
दुनी कायम होएसी।
दुनी कायम होसी निदान, यो दुनियाँ संसार यहाँका जीवहरू कायम होसी अखण्ड हुनेछन्, निदान निश्चित गरेर अखण्ड मुक्तिको मार्ग प्राप्त गर्नेछन् ब्रह्मज्ञानले।
मै तुम्हारा मासुक।
मैं तुम्हारा मासुक, धाम धनी भन्दै हुनुहुन्छ, हे ब्रह्मात्मा म तुम्हारा तिमीहरूको मासुक प्रियतम हुँ।
तुम मेरे आशिक।
तुम मेरे आशिक, अनि तिमीहरू सबै ब्रह्मात्माहरू चाहिँ मेरो आशिक भनेको प्रेमी हौ।
और तुम मासुक मै
और तुम मासुक मैं आशिक, तर जब जगतमा प्रकट भएपछि चाहिँ तुम मासुक ब्रह्मात्मा हो, तिमीहरू मेरा प्रियतमा भएका छौ अनि मैं आशिक म चाहिँ प्रेमी भएको छु। जागृत गराउनको लागि स्वयं आफै आएर ब्रह्मज्ञानको माध्यमद्वारा जागृत गराउनु परेको छ।
ए मै पुकारै माहे खलक।
हे मै पुकार्या माहे खलक्क, माहे खलक्क यो जगतको बिचमा चाहिँ ए मै पुकार्या म यो रूपमा चिनिन्छु, हे म प्रेमी हुँ यो संसारमा प्रकट भएपछि चाहिँ।
है को नाही कीजिए।
है को नाही कीजिए, है भनेको सत्यलाई नाही असत्य कीजिए गर्न खोज्ने हो भने कहिले सम्भव छैन।
सो कबु न होए।
सो तो कबु न होए, सो तो त्यो त कबु कहिले पनि नहोए, सम्भव छैन। सत्यलाई असत्य केही गरी पनि बनाउन सकिँदैन।
नाही को है कीजिए।
नाही को है कीजिए, अनि नाहीको असत्यलाई चाहिँ है कीजिए, सत्य हो भन्ने कदापि पनि मिल्दैन।
सो कर न सके कोई।
सो गर्न सके कोए, सो भनेको त्यो कुरा गर्न सके कसै गरी पनि कसैले गर्न सक्दैन।
धत आप काजी होए बैठसी।
धनी आप काजी होए बैठसे, धनी धाम धनी आप आफै नै, काजी भनेको न्यायाधीश, होए भनेको भएर बैठसी बस्नुहुनेछ र सबैलाई न्याय दिनुहुनेछ।
सो क्या सौर न किए।
सो क्या सहुर न किए सुकन्न, सो भनेको त्यो यथार्थतालाई, क्या के, सहुर भनेको विचार, मन्थन, चिन्तन, समझ, न किए सुकन्न, सुकन अर्थात् वचन, यी वचनको यथार्थतालाई किन विचार मन्थन नगरेको, चिन्तन नगरेको।
ला सरिक न बैठे किन में।
ला सरिक नबैठे किन मे, ला भनेको नश्वर, शरीक भनेको समान, यो नश्वर समान जगतका यो जीवहरूबाट चाहिँ नबैठे किन मे, कोही पनि त्यो न्यायाधीशको रूपमा बस्न सक्ने क्षमता राख्दैनन् कसै गरी पनि।
ना कोही बायत बिना।
ना कोही वाहेदत बिना, न वाहेदत भनेको अद्वैत परमधाम भन्दा बाहेक, अद्वैत भन्दा बाहेक न कोही अरू केही पनि अस्तित्व छैन कसैको पनि।
सौर बिना सब रह न गया।
सहुर बिना सब रह गया, सहुर बिना चिन्तन नगरेको हुनाले, मनन नगरेको हुनाले सब रह गया, सबै यत्तिकै रह्यो। यत्तिकै रहेको अर्थ धर्म ग्रन्थहरूका रहस्यहरू सबै खुल्न सकेनन्।
और सौर लुदन
और सहुर लुदन निमाहे, और अनि सहुर भनेको मनन, चिन्तन, समझ चाहिँ केमा छ? लुदन निमाहे, ब्रह्म ज्ञान तारतम्य ज्ञानमा मात्रै यथार्थ चिन्तन गर्न सकिन्छ।
सो तो सूरत कति
सोतो सुरत हकियपे, हकियपे भनेको श्रीजी महाराजको माध्यमद्वारा नै, उहाँको स्वरूपबाट नै त्यो सारा रहस्य खुल्नेछ।
और बायत बिना कोई नाहे।
और वाहेदत बिना कोही नाहे, और अनि वाहेदत बिना त्यो अद्वैत ब्रह्मधाम र ब्रह्मात्मा भन्दा बाहेक कोही नाही, अरू कसैको अस्तित्व छैन। परमधाम राजश्यामाजी र ब्रह्मात्मा भन्दा बाहेक अरू कसैको अस्तित्व नै छैन।
चौधे तबक इतना।
चौधे तबक इतना नहीं, चौधे तबक 14 लोक ब्रह्माण्ड इतना नहीं, यति अलिकति पनि अस्तित्ववाला छैन।
जाके कीजे टूक दोए।
जाके किजे टुक दोए, जाके जसलाई किजे गराउनु त, टुक दोए दुई टुक्रा गराउनु त भन्न लाग्यो भने त्यतिको अस्तित्व पनि छैन, रत्तीभर अस्तित्व नै छैन।
बिना बायत कछु ना रख्या।
बिना वाहेदत कछु नरख्या, बिना वाहेदत त्यो अद्वैत परमधाम भन्दा बाहेक कछु नरख्या, अरू केहीको पनि अस्तित्व छैन।
क्यों ना देखया
क्यों ना देख्या लिख्या सोए, लिख्या सोए ग्रन्थमा लेखिएको छ धर्मग्रन्थमा, क्यों नदेख्या त्यसलाई किन मनन गरेर नहेरेको।
दई कुंजी सनाखत।
दै कुञ्जी सनाखत तुमको, दै दिएको छ कुञ्जी तारतम्य ज्ञान रूपी चाबी, सनाखत भनेको पहिचान गर्नको लागि तुमको तिमीहरूलाई मैले ब्रह्मधामको पहिचान गर्नको लागि चाबी दिएको छु।
मै भेज्या मासुक बकुल।
मैं भेजा मासुक, मैले पठाएको छु मासुक, मेरो प्रियतमा स्वरूप श्यामा महारानी सद्गुरुको रूपमा यहाँ प्रकट हुनेछ र उहाँकै हातबाट त्यो ब्रह्मज्ञान प्रकाशित हुनेछ। त्यसबाट मैले श्यामाजीलाई पठाएको छु।
बेसक करिया दे इलम,
बेसक करिया दे इलम, बेसक भनेको शङ्कारहित, करिया गरिदिएको छ, दे इलम त्यही ब्रह्मज्ञान दिलाएर।
सो भी गया तुम भूल,
शोभे गया तुम भूल, शोभे त्यो यथार्थतालाई पनि गैया गयौ, तुम भूल तिमीहरूले भुलेर गयो यो कुरालाई।
तुम बैठ्या जिमी ना सुती।
तुम बैठे जिमी नासुती, हे ब्रह्मात्माहरू हो, तुम तिमीहरू बैठे बसेका छौ, जिमी नासुती, नासुती भनेको नश्वर झुठो जगतमा बसेका छौ।
आडा मलकूत जबरूत,
आडा मलकुत जबरुत, आडा भनेको छेकेको छ, केले छेकेको छ? तिमीहरूलाई र मलाई छेकेको केले छ? वैकुण्ठले पनि छेकेको छ, जबरुत अक्षरधामले पनि छेकेको छ, बीचमा पर्दछ।
सात आसमान हवा बीच में,
सात आसमान हवा बीच में, अब यो मृत्युलोक सहित यहाँ माथि सात लोकहरू छन्, सात स्वर्गहरू छन् र त्योभन्दा पर हवा भनेको शून्य निराकार पर्दछ।
मै बैठा ऊपर लाहुत,
मैं बैठा उपर लाहुत, अनि ब्रह्मात्मा हो, मैं बैठा म बसेको छु, उपर लाहुत आफ्नो दिव्य घर परमधाममा बसेको छु।
सो दूर राह समान लग,
सो दूर राह आसमान लग, आसमान लग ती 14 लोक ब्रह्माण्डमा आसमानका सात स्वर्गहरूको दूरी नै अत्यधिक दूरी लाग्दछ संसारका जीवको लागि।
जित ऐसे सात आसमान,
बिचाइसे सात आसमान, सात आसमान त्यही सात स्वर्ग, यहाँ मृत्युलोकदेखि सत्यलोक वैकुण्ठसम्म अलग अलग सात लोकहरू छन्।
सो भी राह फिरस्तन की,
शोभे राह फिरस्तन की, फिरस्तन की भनेको फिरस्ता देवी देवताहरूको बाटो हो त्यो। यहाँदेखि सतलोक वैकुण्ठसम्म सारा जगतका देवी देवताहरू पुग्नुहुन्छ।
ऊपर जुल्मत ला मकान,
उपर जुलमत ला मकान, उपर त्यो 14 लोक ब्रह्माण्डभन्दा पर जुलमत भनेको मोहतत्व अथवा निराकार पनि भनियो, ला मकान भनेको त्यही शून्य निराकार, मोहतत्व या शून्य निराकार छ। त्यस पश्चात
नूर मकान हुआ तिन पर,
नूर मकान हुआ तिन पर, तिन पर त्योभन्दा माथि नूर मकान अक्षरधाम छ।
राह चलेना नूर पर,
राह चलेन नूर पर, अब नूर पर अक्षर ब्रह्मको धाम भन्दा पनि पर राह चलेन, मार्ग कसैले पाउन सक्दैन।
जित पर जले जबराइला,
जित पर जले जबराइल, अक्षरधाम पारी जानको लागि, जित भनेको जहाँ निजधाममा ब्रह्मधाममा जानको लागि जब कोसिस गर्दा पर भनेको पखेटा, जले भनेको जलेको छ, जबराइल भनेको अक्षर ब्रह्मको यो ज्ञानको स्वरूप, जोशको स्वरूप, ऊ पनि अगाडि बढ्न सकेको छैन।
तित वजुद आदम पहुँचे क्यों कर,
तित वजुद आदम के पहुँचे क्यों कर, तित त्यो ब्रह्मधाममा वजुद आदम यो आदमी मनुष्यको शरीर पहुँचे क्यों कर, कसरी पुग्न सक्नु र।
तित पहुँच्या मेरा मासुक,
तित पहुँचा मेरा मासुक, तित त्यहाँ त पहुँचा पुगेको छ, मेरा मासुक मैले सन्देश दिएर पठाएका सन्देशवाहक स्वरूपले ध्यानबाट मेरो सूक्ष्म दर्शन गरेको छ।
ऐ गुज बाते करी हजुर,
कै गुझ बाते करी हजुर, अनि हजुरमा बसेर नजिक भएको अनुभव गर्दै ध्यानको माध्यमबाट कै गुझ बाते करी धेरै प्रकारका रहस्यमय परमधामका कुराहरू भएका छन्।
सो फिरया तुमरु
सो फिर्या तुमरू वास्ते, सो उहाँ फेरि फिर्या फर्केका छन्, तुमरू वास्ते तिमीहरू ब्रह्मात्माको लागि ती साङ्केतिक रूपमा धर्मग्रन्थमा उल्लेख गर्नका लागि फर्केका छन्।
आए जाहेर करी मजकुर, आएर फेरि यो जगतमा आएर मजकुर त्यहाँका चर्चाहरू, सूक्ष्म चर्चाहरू, सांकेतिक चर्चाहरू जाहेर करी प्रकट गरिदिएको छ। आए जाहेर करी मजकुर, तित पहुँचा मेरा मासुक, कई गुझ बातें करी हजुर, सो फिर्या तुमरू वास्ते। आए जाहिर करी मजकुर, आए जाहिर करी मजकुर। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुंदर साथ जी प्रणाम।